साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यहाँ धरान 8 आधारभूत स्वास्थ्य सेवा केन्द्रमा छु। पानी त अघिदेखि आइरहेको हो, 2 घन्टा जति लगभग लगभग हुन लागिसक्यो। पानी घरती घरती ठुलो न ठुलो ग्वारा आउँछ भने फेरि सानो सानो हुन्छ, अनि फेरि रहे जस्तो हुन्छ, फेरि ग्वारा गरेर आउँछ। मुसलधारे नै पानी धरानमा आइरहेको छ। 2 दिन जति चाहिँ धरानमा पानी आएको थिएन भने आज चाहिँ फेरि मुसलधारे नै पानी आइरहेको छ। यसरी धरानमा पानी आयो भने चाहिँ खहरे खोलाहरूको जोखिम आउँछ र नालाहरूको पनि जोखिम हुन्छ, किनभने नालामा चाहिँ पुरा पानी भरेर पाखा पाखा जाने हुन्छ। अनि पाखा पाखा गएपछि रोटै रोटहरूमा चाहिँ पानी पुग्छ। अनि खहरे खोलाहरूमा चाहिँ पुरा पानी भरेपछि फेरि छेउछेउको माटो कटान गरेर बस्ती तथा खेतीपाती टोल आदिलाई चाहिँ क्षति पुर्याउने गर्छ। म यहाँनिर चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र धरानमा छु भने यहाँ परतिर चाहिँ तिनढाङ्गे खोला छ। यो तिनढाङ्गे खोलाको तपाईँहरूलाई मैले अस्ति नै भिडियो देखाइदिएँ नि, त्यो उहाँको तिनढाङ्गे खोलाको चाहिँ आवाज यहाँ आइरहेको छ, उहाँ गरेर आएको। त्यो तिनढाङ्गे खोलामा चाहिँ माथि धरान 1, धरान 2, धरान 3, धरान 14, धरान 15, धरान 7 तिरको चाहिँ सबै पानीहरू चाहिँ त्यो खोलामा मिसिएर आउँछ। त्यस कारण चाहिँ एकदम ठुलो न ठुलो भएको हो। यसरी ठुलो पानी आएको हुनाले चाहिँ विभिन्न बस्ती टोलको चाहिँ पुरा नालीहरू एक ठाउँमा भएर चाहिँ तिनढाङ्गे खोला बनेको हो। यो तिनढाङ्गे खोला चाहिँ अब अहिलेदेखि होइन, जमाना उहिले उहिले उहिलेदेखि होला। अनि त्यही खोला चाहिँ तल तिन ढुवाङ्गेमा तिनवटा ढुवाङ्गै पोहोर बगाएर लगेपछि बनिएको छैन अहिलेसम्म। अनि त्यताबाट चाहिँ बाटो अवरोध छ, नभए त्यताबाट चाहिँ मदन भण्डारी राजमार्ग हुँदै पर पल्लो छेउमा चाहिँ पिच रोड बनिसकेको थियो, सजिलो बन्थ्यो। अब त्यस कारणले यो तिनढुवाङ्गे खोलाले चाहिँ त्यो तिन ढुवाङ चाहिँ पुरै बगाएर लगेको हुनाले बगाइलगेको साथसाथै त्यहाँ कुलो भत्काइदिएको भनौँ न छैन, तपाईँहरूलाई मलाई अस्ति नै भने देखाएँ नि। त्यस कारण चाहिँ एकदम अप्ठ्यारो छ। अनि यसरी नै ठुलो पानी आयो, तिन ढुवाङ्गेमा धेरै नै पानी आयो भने त्यहाँ तल चाहिँ बस्तीहरूलाई पनि जोखिम हुन्छ। मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ। आज पनि त्यस्तै खालको पानी आउँदैछ। यो धेरै बेर आउने खालको पानी हो मेरो विचारमा चाहिँ, किनभने यस्तो खालको पानी चाहिँ धेरै बेरसम्म आउँछ, एकैछिन आएर रहने खालको पानी होइन जस्तो मलाई लाग्दैछ। किनभने एकै छत्ताको आउँछ भने ग्वार आउँछ, फेरि हराउँछ, फेरि आउँछ, हराएर गर्छ, एकैछिन रहे जस्तो गर्छ, नभए आएको आएकै छ, आएको आएको छ। आज महिला तथा दिदीबहिनीहरूको चाहिँ तिज विशेष कार्यक्रम चाहिँ आज यो पानीले एकदम शीतल बनायो हाम्रो दिदीबहिनीलाई चाहिँ। गर्मीको बेला नाच्दा एकदम गर्मी हुन्छ, त्यस कारण चाहिँ शीतल भयो होला मेरो विचारमा। धरानमा चाहिँ यसरी तिजको व्रत लिएर नाच्ने ठाउँहरू चाहिँ एउटा गीता मन्दिरमा छ भने अर्को चाहिँ माथि पिण्डेश्वरमा छ। दुई ठाउँमा चाहिँ धरानभरिको महिला तथा दिदीबहिनीहरू चाहिँ भेला भएर चाहिँ शिवको नाममा चाहिँ उपवास बसेर चाहिँ आज त्यहाँ तिज नाच्ने गर्छ। म तिज नाच्ने ठाउँमा पनि जानु पऱ्यो भनेर भरे भरे जानु पऱ्यो भनेर विचार गरेको थिएँ, तर पानी आएको आएको छ। यो पानीले जानु देला जस्तो छैन। तिज विशेषको महिला तथा दिदीबहिनीहरूको पनि नाचगान चाहिँ आज हेर्नु पाइएला जस्तो छैन, किनभने यो पानी चाहिँ एकदम ठुलो आइरहेको छ, एकदम ठुलो आइरहेको छ। किनभने यो तिन ढङ्गेको पुरा आवाज यहीँ आइरहेको छ, पुरा आवाज आइरहेको छ। त्यस कारण चाहिँ गाह्रो छ आजलाई। यत्रो पानी आइरहेको छ, बाफ्रे बाफ, ल हेर्नु त पानी, बाफ्रे बाफ, यत्रो ठुलो पानी आइरहेको छ। ल हेर्नुहोस्, अँधेरो न अँधेरो भयो पानी आएर, अहिले पुरै अँधेरो न अँधेरो भइसक्यो। आज चाहिँ भदौ महिना छ, आज चाहिँ तिजको विशेष पर्व हुन्छ। छोरीचेलीहरू चाहिँ हिन्दू धर्म अवलम्बीको छोरीचेलीहरू चाहिँ पुरा तिज नाचिराखेको छ भने यो पानीमा कसरी तिज नाचिराखेको छ। धरानमा चाहिँ तिज नाच्ने ठाउँहरू चाहिँ गीता मन्दिर अनि माथि पिण्डेश्वर दुई ठाउँमा नाच्ने गर्छ। विशेष गरेर चाहिँ छोरीचेलीहरू चाहिँ रातै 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 भएर तिजको रहर आयो बढीलाई भन्दै नाच्नुहुन्छ। त्यसैले चाहिँ धरानको सबै नेपालभरिको चाहिँ कार्यालयहरूमा चाहिँ सबै महिला दिदीबहिनीलाई चाहिँ छुट्टी दिएछ। सबै छुट्टी दिएको हुनाले सबैले आफ्नो तिज चाहिँ मजाले बनाइराखेको होला। म पनि त्यता गएँ भने तपाईँहरूलाई देखाउनु पऱ्यो भनेको, तर पानी आएको आएको छ, जानु पाइँदैन जस्तो। अब यस्तो पानीमा चाहिँ अब तिज पनि नाच्छ कि नाच्दैन, नाच्न नाच होला गीता मन्दिरमा अनि माथि पिण्डेश्वरमा नाचिराखेकै होला मेरो विचारमा। तर पानी चाहिँ एकदम ठुलो आइरहेको छ, एकदम ठुलो न ठुलो आइरहेको छ, गुवा गरेर।
पुरा पानी चाहिँ बाफ्रे बाफ, पुरै पानी आइरहेको छ नि बाफ्रे बाफ। हो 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 हो, बजरङ्ग बली, आहा, ए भिड बाफ्रे बाफ्रे। हुन्छ हौ, पानीले भिज्दै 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 मानिसहरू चाहिँ तिज नापेर आउनु भएको होला हौ। पुरा भिजेर चाहिँ बर्बाद छ। एकजना नानीलाई चाहिँ छाताले ओढाएर ल्याउनु भएछ भने आमा चाहिँ सबै पानीले भिजिगएको रहेछ भने त है। लु हेर्नुहोस् त है, पानी कस्तो आइरहेको छ हौ। तर चाहिँ उता परेर नालीहरूको चाहिँ पानी चाहिँ त्यताबाट गइरहेको छ। यो चाहिँ पुरा तलको तिन ढङ्गीभित्र जान्छ। ल हेर्नुहोस्, हावा पनि चलिरहेको छ, रुखहरू चाहिँ हल्लाइरहेको छ है। यत्रो पानी आइरहेको छ बाफ्रे बाफ। एकछिनमा तर अहिले पनि हुन्थ्यो नि भनेको।
कार्यक्रमको आयोजना गरेको छु। तपाईहरुलाई हस् धन्यवाद दुर्गाजी। ल आउनुभयो, ल आउनुहोस्। 1 2 3 4 5 6 जना। 1 2 3 4 5। अब एकजना, अब एकजना। इन्ट्रेस्टिङ छ, बवाल छ कि छैन? 6 जना हुनुभयो, 5 6। उहाँको 34, 34, 17, 41, 40, 42।
34, 17, 41, 40,
ल आउँदैछ।
1,
1 1 1 को
4, 30, 1, 18, 1, 8, 18,
1 8 18। ल
3, single number 3, 1, 4, 14,
1 4 14।
1, 3, 13.
ढिलो आएर यही दिएको हो, यस्तो कसरी हुन्छ? ल ठिक छ, होइन? के हो नाम? विनिता खड्का, ए बेनिका खड्का। ल सानो मान्छेको नाम? हजुर, 0 30, 4 29, 1 1 8 18, only 3 र 1 4 14 गाउन लाउने बी।
हुनुभएको छ। Contestant number 8, 8, स्टेजमा एकचोटि उभिदिनु होला है त।
स्टेजमा आइदिनु होला, ढिलो आएको।
Contestant number 8, contestant number 6, 8, 6,
8 6 5।
ल तिज कस्तो मनाइयो त? राम्रो भयो। एक्लै खोइ त अरू साथीहरू हुनुहुन्छ? ए उहाँ सर हो। ए सर नमस्कार, सन्चै हुन्छ? तिज मनाएर फर्किँदै हुन्छ। ल सर धन्यवाद। ल हस्। ल साथीहरू, आजको तिज विशेष कार्यक्रमको भिडियो चाहिँ यति नै। म चाहिँ अहिले गीता मन्दिर छु। गीता मन्दिरदेखि अब बाहिर निक्लिन्छ। यहाँ चाहिँ अब छोरी चेलीहरू चाहिँ पुरा तिज मनाएर चाहिँ सरामुख एकदम भिडभाड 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 छ। अब चाहिँ 5 पनि बज्न लागिसक्यो। अब म चाहिँ अब हिँड्छु। अघि चाहिँ ठुलो पानी आएको हुनाले भिडभाड थिएन, अहिले पानी धेरै भिडभाड छ। ल आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबाई। ल हेर्नुहोस् भिडभाड हेर्नु त, गाडीको भिडभाड। अब चाहिँ म हाइवे निक्लिसकेँ गीता मन्दिरदेखि बाहिर। ल हेर्नुहोस् आमामा भिडभाड, ल हेर्नुहोस् है कति भिडभाड छ त। ल हेर्नुहोस् बहुत भिडभाड छ, बहुत बहुत बहुत। ल हेर्नुहोस् बहुत भिडभाड।